मेरो लास्टै ब्लडै ब्लड आएको थियो हामी, यति धेरै टिस्यु ल्याएर मेरो अनुहार भरि नै टिस्यु नै टिस्यु।
यस्तो भयो कि यसको फेरि अनुहारमा लाग्यो, दाइको फेरि अब अर्कै मेन पार्टमा लाग्यो कि।
मैले त्यतिखेर मम्मीको एउटा कुरा हरिप लाग्यो कि मेरो मम्मीले मेरो ज्याकेट लाउनु भएको थियो कि हरियो ज्याकेट लाउनु भएको थियो होइन, म रोहु होइन, यहाँ यस्तोमा यो यसमा यो यहाँ सोल्डरमा लगाएर म रोएँ कि यो मेरो सिटी, यो म सिटी भनिदिएको यति मम्मी म मरेँ भने यो मेरो सिटी हस्पिटललाई समात्न आउनु है, अरू चाहिँ नगरौँ के बरु, किन भाग्नु बरु 1000-1500 चिट काटौँ न बरु। सबैजनालाई good morning and next day next vlog हाम्रो सुरु भइसकेको छ। र अनि आज चाहिँ अनि भनौँ न धेरै दिनपछि चाहिँ म र मेरो बहिनीले चाहिँ भ्लग स्टार्ट गर्नु लाग्यो। अनि मैले चाहिँ अघि कम्युनिटी पोस्टमा चाहिँ एउटा पोस्ट हालेको थिएँ होइन, अनि मेरो एक्सिडेन्ट भएको भिडियो होइन, तपाईँहरूलाई चाहिँ मैले यो कुराहरू चाहिँ भन्छु भन्थेँ, तर मैले धेरै भयो नभनेको कुराहरू चाहिँ मैले भनेको छैन, कसलाई पनि भनेको छैन, इभन तपाईँहरूलाई पनि सिटिमिटी थाहा छैन होला होइन। अनि त्यही भएर आज चाहिँ जोस जागर लिएर म आइसकेको छु। So hey guys, everybody, it's your boy KG Roshan back to the game with the new vlog. अनि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै र आरामै छु। अनि त्यहाँबाट अनि नेक्स्ट डे नेक्स्ट भ्लग हाम्रो सुरु भइसकेको छ। र अनि आज चाहिँ अनि मैले के कुराहरू भन्न जान लाग्यो भन्दाखेरि तपाईँहरूले अब भन्नुहुन्छ नि त अब यो दाँत होइन भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ दाँत राम्रो यो उस भन्नुहुन्छ नि। अब हामी चाहिँ अब अहिले चाहिँ हामी 2025मा छौँ, कति
20, 25, 25।
2025 मिलेन भने कमेन्ट गर्नु न होइन। त्यहाँबाट हामी हल्का 3 वर्षपछि जाऊँ न, 21मा जाऊँ हामी होइन। 21मा चाहिँ भनौँ न 21 भनेपछि त्यति I think त्यो 21 हो कि त्यो 21मा म 10 क्लासमा थिएँ। अनि 10 क्लासको ठ्याक्कै अनि भनौँ न होइन एकैछिन त्यहीँ होइन गइदिउँ न होइन। अनि 10 क्लासको अनि ठ्याक्कै अनि 10 क्लासको ठ्याक्कै मैले अनि ठ्याक्कै 10 क्लास भन्नाले ठ्याक्कै बाबाको भिसा आउने दिनमा हो, बाबाको भिसा आउने, बाबा यहीँ हुनुहुन्थ्यो।
बाबा यहीँ हुनुहुन्थ्यो।
अनि बाबाको ठ्याक्कै आयरल्यान्डको भिसा आउने बेला चाहिँ 3 वर्षपछि जाऊँ हामी। अनि अब 3 वर्षपछि गएर हामी त्यो चाहिँ कुरा गरौँ। तपाईँहरू चाहिँ मुनिहरू भिडियोहरू देखिरहनु भएको होला होइन, हल्का एक्सिडेन्ट भएको के भएको होइन। मेरो चाहिँ भनौँ न सुरुमा त त्यो पहिला कहानीमा जाऊँ, त्यसपछि म कुरा गर्छु होइन। अनि भनौँ न अब के अरे 2 वर्षपछि जाँदाखेरि चाहिँ ठ्याक्कै म माथि उता सानो कामले म माथि हाम्रो भेनाको गाउँ गएको थियौँ हामी चाहिँ होइन। अनि भेनाको गाउँ गएको थियौँ दाइ र म। अनि हामी गयौँ, यहाँबाट जाँदा गाडी लिएर गयौँ। अनि गाडी लिएर जाँदा त बिच्चा पामे, मेरो गाउँ तपाईँलाई पनि थाहा होला, पामेको बाटोमा जाँदाखेरि चाहिँ आज चाहिँ मैले कहानी भन्नु लागेको होइन, इन्ट्रेस्टिङ तपाईँहरूले के कस्तो होइन इन्ट्रेस्टिङ लाग्यो, तर तपाईँहरूले सुनिदिनु होला फ्याम होइन। म एकदम एक्साइटेड छु तपाईँहरूले यो कहानी भन्न, यो धेरै कहानीहरूलाई थाहा, यो धेरै मान्छेहरूलाई कहानी थाहा छैन क्या, त्यही भएर। अनि
कसलाई पनि थाहा छैन भनौँ न, आफ्नो फ्यामिलीलाई बाहेक कसैलाई पनि थाहा छैन।
एन्ड then त्यतिखेर मैले युट्युब नि गर्थिनँ क्या है, त्यतिखेर म युट्युब नि गर्थिनँ।
लाइक टिकटकहरू चाहिँ बनाइरहन्थ्यो, तर लाइक त्यस्तो युट्युब सिट्युब चाहिँ थिएन कि।
अनि लाइक हाम्रो क्रेजी स्क्वाड कसैले नि युट्युब थिएन क्या, हाम्रो क्रेजी स्क्वाडकै थिएन क्या भनौँ न। त्यतिखेर भाउजूलाई चाहिँ दाइले सन्तोष दा हाम्रो दाइले चाहिँ भाउजूलाई भगाउन आएको थियो कि मेरो एक्सिडेन्ट हुँदाखेरि। अनि भनौँ न त्यतिखेर अनि ठ्याक्कै अनि हो नि, अनि म ठ्याक्कै अनि हस्पिटलबाट लक्ष्मी दिदीको बर्थडेमा आउँदाखेरि अनि ठ्याक्कै अनि के त नि अनि सन्तोष उता भगाएर ल्याएको होइन साइकल।
होइन होइन, अनि मसँग चाहिँ किन झर्का साइको हुँदो रहेछ।
अनि तिमीलाई थाहा रहन्छ नि त, त्यही भएर क्या।
मैले भयो, मैले होइन होइन नि होली थियो क्या त्यति बेला।
अनि के भयो भन्दाखेरि अनि सुन्न म भन्दैछु त कहानी भन्छु भनेको यसले बिर्साइन्छ कि फ्याम। अनि ठ्याक्कै म गएँ, अनि ठ्याक्कै बाबाले मलाई बिचबाट जाँदाखेरि ठ्याक्कै मलाई फोन हान्दा, छोरो मेरो मम्मीले फोन हान्दा बाबाको भिसा लायो अरे है भनेर भन्नुभयो। झन् एक्साइटेड भएँ म। अनि हामी माथि गएको थियौँ। अनि अब त्यतिखेर तपाईँलाई मैले भन्थेँ नि त होइन, इन्टरभ्यूमा नि मैले भनेको थिएँ होइन, त्यतिखेर म हल्का बिग्रेको थिएँ भनौँ न त्यतिखेर होइन, यताउति कुलतमा फस्ने, यताउति त्यस्तो कुलतमा फस्ने होइन, केही कुराहरू नराम्रो कुराहरू चाहिँ मैले त्यस्तो खाने होइन कि भन्नाले खान्थेँ क्या मैले रक्सीहरू भनौँ न, बियरहरू खान्थेँ मैले होइन, पहिला पहिला खान्थेँ होइन।
पहिला पहिला
अनि खाएँ त्यतिखेर बियर सियर खाएँ, माथि थिएँ। अनि भेनाले चाहिँ नजा आज यहीँ बस भन्ने कुरा भयो थियो होइन भेना। अब त्यही त अनि फ्याम होइन, काल भन्ने चिजहरू चाहिँ होइन, अगाडि हेर्नु न, अगाडि क्यामेरामा हेर क्या, मुनि हेर्ने होइन।
जिस्काउँछ
अब काल भन्ने चिज चाहिँ होइन भन्न होइन,
जिस्काउँछ के, लाइक गिजा कस्तो गर्छ के
त्यतिखेर ठ्याक्कै एउटा कुरा खुसी खबर बाबाको भिसा लायो। अनि त्यतिखेर अनि दुई खबर मेरो एक्सिडेन्ट भयो क्या। अनि हामी ठ्याक्कै अनि त्यतिखेर अनि गयौँ, राति 10 बजीतिर गयौँ।
राति, फेरि राति
अनि गएर अनि त्यहाँबाट गयौँ झ्याप्प, अनि त्यो गाउँबाट मुनि झऱ्यौँ, त्यो त माथि हो कि फ्याम, त्यहाँबाट मुनि झऱ्यौँ केही भएको थिएन। अनि त्यहाँबाट मुनि आयौँ। अनि इभन होइन, तर त्यतिखेर हाम्रै गल्ती हो क्या फ्याम होइन, अगाडि पुलिस छ क्या, हामी सबलाई थाहा क्या पुलिस छ होइन। ठ्याक्कै मेरो यो खरे चोकमा क्या त्यहाँ भएको होइन, तपाईँ लेक साइड घुम्न आउँदाखेरि को कोले अब यहीँ लेक साइड बस्नेलाई थाहा होइन, खरे चोकको त्यो पोल भाँचेको हामीले भाँचेको त्यो पोल चाहिँ होइन। त्यतिखेर इन्डियाको सिबिआर बाइक थियो क्या हामीसँग होइन, सिबिआरै हो नि होइन, सिबिआर बाइक थियो, एउटा जर कुद्थ्यो क्या फ्याम त्यो बाइक। अनि त्यहाँ पुलिस छ हामीलाई इभन थाहा पनि के होइन, पुलिस छ थाहा। त्यहाँ बाइक राखेको एकैछिन, त्यतिखेर हामी लाइसेन्स छैन केही पनि थिएन, सानो बच्चा होइन, लाइसेन्स केही पनि थिएन। अनि त्यहाँबाट मम्मी होटेलमा, मेरो मम्मीले त्यतिखेर होटेलमा काम गर्नुहुन्थ्यो, रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, मम्मीको रेस्टुरेन्टमा गएर अनि भनौँ न त्यतिखेर त्यहाँ पनि गएर भनौँ न मम्मीलाई पनि थाहा थियो कि मैले बियर सियर खान्छु भनेर।
रेस्टुरेन्टमा।
त्यहाँ गएर अनि दाइले चाहिँ खान्थ्यो नि त पहिलाबाट, दाइले एउटा बियर मगायो।
अनि दाइले खायो, अनि म चाहिँ हेरेर बसिरहेको थिएँ। अनि त्यहाँ दाइले चाहिँ अब यो बाइक चाहिँ जसै कटाउनु पर्छ भाइ भन्नु होइन, ओके दाइ भने मैले कटाइदिउँ भने। पुलिस छ थाहा क्या फ्याम हामीलाई। अनि त्यो पुलिसकोबाट यसरी गयौँ हामी होइन, त्यो खरेबाट यताबाट मम्मीहरूले अन्नपूर्ण गार्डनबाट निस्केर यताबाट गयौँ। अनि त्यहाँ त्यो अगाडि पुलिस छ थाहा, अनि उताबाट बाइक लिएर होइन आयौँ। आउँ त्यो त्यहाँ आयौँ होइन, यस्तो स्पिडमा आयौँ नि, यस्तो स्पिडमा आयौँ नि, हामीलाई मलाई मात्रै थाहा क्या, लगभग 2 गियरमा 100 क्रस थियो क्या फ्याम। डेन्जर पुत्ताएर आयौँ होइन, ठ्याक्कै पुलिसले होइन के अरे ठ्याक्कै लगभग 4वटा थियो होइन, दुईवटा तिनवटा पुलिसलाई काट्यो होइन। अनि झ्याम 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 काटेर लिएर गयो। लास्टमा अनि एउटा पुलिस हुन्थ्यो क्या, अनि पुलिस सिधै आउँ बाइकै अगाडि आएर पुलिसको खुट्टा भाँचियो क्या त्यतिखेर क्या भनौँ न।
लाइक पुलिसको नि खुट्टा भाँचेको, यिनीहरू चाहिँ उछुटेर पोलमा लाइक लाएर उछुटेको कि।
म चाहिँ उछुटेर पोलमा लाएँ होइन, मलाई उछुटेर अनि पुलिसको खुट्टा भाँचिँदाखेरि चाहिँ अनि भनौँ न मलाई अनि म पोलमा गएर लाएँ। त्यसपछि मलाई केही म अनकन्सियस छु क्या, मलाई केही कुराहरू पनि थाहा छैन कि मलाई होइन, के गरौँ भनेर। त्यतिखेर मेरो एउटा स्कुलमा मभन्दा 3 ब्याच सिनियर दाई हो कि 4 ब्याच सिनियर दाईले मम्मीलाई भाइ मम्मीको नम्बर दियो, मेरो लास्टै ब्लडै ब्लड आएको थियो होइन, यति धेरै टिस्यु ल्याएर मेरो अनुहारभरि नै टिस्यु नै टिस्यु
यस्तो भयो कि यसको फेरि अनुहारमा लाग्यो, दाइको फेरि अब अर्कै मेन पार्टमा लाग्यो कि।
अनि भनौँ न त्यतिखेर चाहिँ अनि मेरो चाहिँ अनुहारमा ढ्याममा लाग्यो होइन। अनि अनुहारमा लाएर चाहिँ मलाई केही पनि थाहा छैन कि दाइ कता आहा, मलाई त्यो कुरा पनि थाहा छैन, म कता हुँ मलाई केही कुरा पनि थाहा छैन। म त होइन केटा फ्याम होइन, म जुरुक्क उठेर हिँडिदिनु लागेको कि म चाहिँ भनौँ न। अनि म चाहिँ जुरुक्क उठेर हिँडिदिनु लागेको होइन। अनि दाइले अनि भाइ बस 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 भाइ बस बस भनेर पानी सानी दिनुभयो, खाऊ भाइ। अनि मैले मम्मी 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 भनियो होइन, ब्लडै ब्लड आहा, अनुहारै भरिबाट ब्लडै ब्लड आहा फ्याम होइन। अनि मैले सकेँ कि भनौँ न। अनि मम्मीलाई फोन गरेँ, अनि मम्मीले फेरि नपत्याउनु भएको के भनौँ न, छोरो त्यहीँ छ छोरो होइन, कसरी पत्ता नि, भर्खरै गएको छोरो भर्खरै एक्सिडेन्ट कसरी भयो भनेर मम्मीले पनि पत्याउनु भएन के।
भर्खरै गएको अनि फेरि भर्खरै गएको एक्सिडेन्ट।
अनि मम्मीले अनि हो होइन यताउति भन्नुभयो, पुलिसले नि अँ हो एक्सिडेन्ट भयो भन्नुभयो। अनि दाइलाई त पुलिसले समातेर लिएर जानु लाग्छ जेलतिर। अनि मलाई चाहिँ अनि यसलाई चाहिँ धेरै चोट लाग्यो, यसलाई चाहिँ हस्पिटल लिएर जाऊ भन्नुभएको थियो कि। अनि त्यतिखेर अनि लगभग म गएँ, अनि मम्मी आउनुभयो, मम्मीलाई फेरि यता फोन गरेँ, मम्मी फेरि घरि उता अन्नपूर्ण गाडी जानुहुन्छ, घरि यता आउनुहुन्छ, घर उता जान्छ घरि यता आउनुहुन्छ। मम्मीलाई त्यहाँनिर झन् रिस उठेको फ्याम मलाई चाहिँ। अनि म त सिधै भनिदिएको कि, अनि मैले त्यो गाडीमा बस्दाखेरि मेरो एक्सिडेन्ट हुँदाखेरि अब म मर्छु होला, मलाई हस्पिटल लिएर जानु, बरु पछि बा मम्मीलाई बोलाउनु, मैले यस्तै नै भनिदिएको होइन। म मऱ्यो भने होइन भनौँ न होइन, म मर्छु होला, अब म बाँच्दिनँ होला, छिटो मलाई हस्पिटल लिएर जानु, म त्यस्तोसम्म भनेको फ्याम। मेरो अनुहारबाट त कति खुन आएको थियो होला मलाई मात्र थाहा कि। तपाईँले भन्नुहुन्छ नि दाँत राम्रो, यो दाँत भाँचिएको फ्याम, कस्तो हरिक थियो दाँत।
यस्तो खतरा थियो नि दाँत, यति राम्रो थियो पहिला दाँत झन् यस्तो परेको थियो कि।
यहाँ त यो दाँतको म मुनि फोटो पनि राखिदिन्छु होइन, दाँत भाँचिँदा नभाँचिँदाको, अहिले भाँचिँदा त यस्तो छ नि त, नभाँचिँदाको पनि मुनि राखिदिन्छु।
अनि नाक पनि थेप्चेको, यहाँ नाकमा त टागा लगाएको, यहाँ यो चुट्टेको कि यस्तो चुट्टेको, कुन चुट्टेको रे,
नाक यस्तो भएको क्या, नाक यस्तो भएको क्या, नाक यस्तो भएको क्या, यहाँ पुगेको क्या, हल्का हल्का बाङ्गेको कस्तो भएको क्या नाक चाहिँ, यो नाकको डाँडी भाँचेको क्या फ्याम।
अनि यहाँको चुट्टेको
यहाँ हेर्नु न, यहीँ माथि यहीँ त छ नि उस लाख नि त के अरे टाँका।
टागा।
अनि के भयो भन्दाखेरि त्यसपछि अनि हामी हस्पिटल गयौँ है, हस्पिटल गयौँ। मम्मी, मैले त्यतिखेर मम्मीको एउटा कुरा हरिप लाग्यो कि, मेरो मम्मीले मेरो ज्याकेट लाउनु भएको थियो कि, हरियो ज्याकेट लाउनु भएको थियो होइन। म रोहु होइन, यहाँ यहीँ यस्तोमा यो यसमा यो यहाँ सोल्डरमा लाएर म रोएँ कि, नहुने मम्मी नहुने गल्ती थियो गरेँ, सरी है मम्मी भने। अनि मम्मीले अनि नरो केही हुन्न छोरो भनेर मम्मीले आँखाबाट आँसु पुछिदिनु भयो होइन। अनि हामी हस्पिटल गयौँ। अनि हस्पिटल
अनि फेरि कस्तो कुरा त हामीलाई डाइरेक्ट फोन गर्नु, हामी चाहिँ दिदीहरूसँग बस्थ्यौँ त्यति बेलामा, अन्तारमा थियो कि त्यति बेलामा चाहिँ मम्मीले फोन गर्नुभयो अनि हामी त रोएको के। अनि फेरि के भयो भन्दाखेरि यसले चाहिँ के भन्दा त्यो बेलामा त लकडाउन थियो नि त, लकडाउन त्यस्तै त्यस्तै थियो। अनि न कोहीको कमाइ न कोहीको कमाइ, मम्मीको मात्र कमाइ थियो त्यति बेलामा। अनि लाइक यसले चाहिँ के भन्दाखेरि बरु पैसा छैन भने बरु घर जाने यस्तो यस्तो भनेको होइन त नि त।
अहिले होइन के यो। अनि के भयो भन्दाखेरि अनि त्यतिखेर अनि त्यो मेरो एक्सिडेन्ट भएर मेरो त्यहाँ त्यतिखेर चाहिँ मेरो सबै चेक भयो कि, बडी पनि चेक भयो। अनि पुलिसले चाहिँ रुँदै अब सरी है, अब अहिले हेरिरहनु भयो भने चाहिँ होइन, अब पुलिसले चाहिँ मलाई सरी के अरे भाइ तपाईँहरूको मैले के बिगारेको थिएँ र यताउति भन्नुभयो सरले होइन। अनि मैले के भन्ने खै, मैले नि केही नै भन्न। अनि त्यहाँबाट अनि मेरो पनि बडी चेकअप भयो, दाइको पनि बडी फुल चेकअप भयो। अनि त्यहाँबाट मलाई चाहिँ अनि त्यो पट्टी लगाइदिएको थियो कि, यति भरि नै पट्टी लगाइदिएको थियो। इभन यहाँ मुनि तपाईँले भिडियो पनि देख्नुभयो होला होइन, मेरो चाहिँ यति मेरो त अनुहारै ड्यामेज भएको थियो कि, मेरो यो अनुहारै ड्यामेज भएको थियो कि फ्याम, अनुहारै भन्ने घाउ नै घाउ भएको थियो कि, टाँका यहाँ टाँका लगाएको थियो, यहाँ टाँका लगाएको थियो, यहाँ टाँका लगाएको थियो। मुनि भिडियो नै हेर्नुभयो होला तपाईँले, मैले फोटो भिडियोहरू यता राखिदिन्छु होइन, हेर्नु होइन। अनि त्यहाँदेखि त्यसपछि के भन्दाखेरि अनि भोलिपल्ट आऊ भन्यो। अनि म घर आएँ, यो र दिदी थियो अन्त सिधै रुन थालेँ। अनि रुन थालेर मैले फकाएँ। त्यसपछि म घर आएर सन्तोष दाईसँग भिडियो कल गरेँ। सन्तोष दाई फेरि त्यतिखेर भाउजूलाई भेट्न गएको थियो, त्यतिखेर होलीको टाइम थियो क्या फ्याम। अनि भाउजूलाई लिन गएको थियो। अनि त्यसको भोलिपल्ट अनि दाइले अनि सन्तोषले चाहिँ म आउँछु भाइ भनेर दाइले बस सस टिकट सिकट गर्नु लाग्थ्यो। मैले नआइज दाइ, मम्मी हुनुहुन्छ होइन, मैले यस्तो नै भनेँ। अनि त्यहाँबाट अनि हुन्छ भन्यो, त त्यहीँ बस भने मैले। अनि ऊ सन्तोष चाहिँ त्यहीँ बस्यो। अनि त्यो अनि म ठ्याक्कै अनि त्यसपछि म भोलिपल्ट गएँ हस्पिटल, र हस्पिटल गएको अनि मैले बाबालाई भनेको थिइनँ है अझै पनि। अनि बाबा ठ्याक्कै जिम गरेर त्यतिखेर बाबा जिम गर्नुहुन्थ्यो कि, अनि ठ्याक्कै बाबाको भिजा लाग्थ्यो त्यतिखेर। अनि बाबा खुसी खुसी हुँदै घर कहिले आइराख्नुहुन्थ्यो। अनि बाबा ठ्याक्कै बिहान आउनुभएको थियो घर, अनि जिम सिम गरेर आउनुभयो। मैले बाबालाई इभन भन्थेँ, बाबा त्यतिखेर गाउँ बस्नुहुन्थ्यो कि, त्यो घर बनाउनु लाग्थ्यो नि त, अनि आउनुहुन्थेन बाबा त्यसरी मिति बिहान र बेलुका मात्रै आउनुहुन्थ्यो। अनि त्यहाँबाट अनि त्यो दिन चाहिँ गाउँमै हुन्थ्यो। अनि आउनुभयो बाबा, बाबा आएर अनि मैले सिधै अनि बाबाले अनि एक्सिडेन्ट भयो भने बाबाले रुन थाल्नुभयो होइन। अनि मलाई कस्तो कस्तो लाग्यो क्या। अनि त्यसपछि भनौँ न ए कस्तो के गरेछु मैले होइन, कस्तो गल्ती गरेछु मैले भन्ने भयो क्या फ्याम मलाई होइन। अनि त्यसपछि अनि म गएँ, अब बाबा म हामी हस्पिटल गयौँ। तर त्यो फ्याम त्यो डक्टरले यस्तो एटिट्युड देखाएको नि मलाई इभन अझै पनि थाहा क्या। अब यस्तो नि त, अब मेरो बाबाले त के अब हस्पिटल गएपछि मेरो बाबाले त भन्नुहुन्छ नि यस्तो यस्तो भएको नाक भाँचियो, तँ डक्टर हो कि म डक्टर हो भन्ने कि, त्यस्तो त भन्ने होइन नि त होइन। अनि त्यहाँदेखि अनि गएँ हस्पिटल गएँ, अनि हस्पिटल गएर अनि भनौँ न त्यसले अनि हाम्रो डक्टरले अनि नाक भाँचेको उसको नाकको चाहिँ उस गर्नुपर्छ यताउति भन्नुभयो होइन। अनि पैसा चाहिँ समथिङ 1 लाख क्रस हुन्छ यताउति यताउति भन्नुभयो। अनि त्यतिखेर अनि भनौँ न लकडाउनमा होइन पैसा त्यतिखेर थिएन, कोहीसँग लकडाउनमा पैसा नहुने होइन। अनि लकडाउनमा पैसा पनि थिएन, केही पनि थिएन। अनि त्यतिखेर चाहिँ अनि त्यो I think त्यतिखेर मम्मीसँग मात्रै थियो क्या त्यो पैसा के मम्मीसँग मात्रै थियो। अनि त्यहाँबाट अनि मम्मी चाहिँ ढुकुटी खानुभएको थियो, मलाई आइफोन किनिदिन्छु छोरो भनेर मम्मी ढुकुटी खानुभएको थियो। अनि त्यतिखेर अनि त्यसले अनि मम्मीसँग फेरि धेरै पनि थिएन कि 60-70 हजार थियो। अनि कस्तो कस्तो 1,50,000 क्रसै भयो त्यतिखेर, 2 लाखै भयो क्या मेरो त्यहाँ हस्पिटलको बिल के। म धेरै दिन बसेँ नि त हस्पिटल, मेरो सिटी फेरि लास्टै महँगो हो क्या। अनि त्यहाँबाट अनि त्यहाँबाट मम्मीसँग धेरै पैसा नभएर अनि म चाहिँ अनि सिधै भनिदिएँ कि अब पैसा छैन भने मम्मी बरु घर जाऊँ होइन,
त्यो अहिले भनेको कुरा भनेको एउटै त हो नि।
पैसा छैन मम्मी घर जाऊँ बरु होइन, किन उपचार गर्नु पर्यो, बरु यत्तिकै सन्चो हुन्छ बरु भनेर मैले यस्तो नै भनिदिएँ। अनि मम्मीले चाहिँ कस्तो पिल्ला आँखाबाट आँसु झार्नुभयो। अनि त्यहाँबाट होइन म जसै गर्छु भनेर त्यतिखेर मेरो फुपू दिदी लक्ष्मी गौतम दिदीले चाहिँ मलाई त्यतिखेर चाहिँ ल्याएर 1 लाख जति दिनुभयो। अनि त्यतिखेर त्यसपछि मेरो अपरेसन सक्सेस भयो। मलाई एउटा कुरा चाहिँ के रिस उठ्यो भन्दाखेरि होइन, यस्तो हो नि त फ्याम, मेरो अपरेसन भयो नाकको होइन, मसँग इभन मेरो भाइको मम्मी मात्रै हुन्छ कि मेरो माइजू मात्रै हुन्छ, अरू सबजनाले मलाई साथ छोडेर गएको क्या भनौँ न। त्यतिखेर मेरो अपरेसन भयो होइन, अनि अपरेसन भयो अनि लगभग डक्टरले चाहिँ यो अनि क्यारे मैले सुरुमा त गएँ अनि त्यो के अरे त्यो हस्पिटलको त्यो बेडमा सुतिरहेको थिएँ, अनि मलाई के यहाँ सुई लगाइदियो क्या त्यसमा, अनि सुई लगाएर अनि यस्तो यस्तो गर्दा त बेहोस, त्यसपछि अनि उठेको त नाकदेखि जर दुखेको फ्याम, तपाईँले मुनि भिडियो पनि देख्नुभयो होला, नाक दुखेको, दाँतमा के हालिदिएछ अनि नाकमा खै के हो रुई हालिदिएछ, नाकबाट सास फेर्न गाह्रो भयो होइन, मुखबाट गरेर आऊ सास फेरिरहेको होइन। अनि त्यसपछि अनि मुखबाट सास फेरिरहेको मैले, अनि स्वा स्वा
बाङ्गो भएको नाक उस गरेको कि त्यो उस हालेर सिमेन्ट हालेर
अनि मेरो त होस नआएको फ्याम कति त्यस्तै लगभग 12-13 घन्टा होसै नआएको। अनि धेरै जसोले चाहिँ अब खै के हो यताउति यताउति कुरा गर्थ्यो कि मेरो होस नआउँदा त सबले त्यही भन्छ नि त, यताउति यताउति भन्छ। अनि होस आएको थिएन, अनि पछि होस आएको मेरो होइन। उठ्ने बेला त नाकदेखि जर दुख्छ, ए नाक सिलाएको क्या फ्याम, लास्ट दुखेर नाक गाडी, अनि अनुहारभरि टाका टाका छ, अनुहारमा के लगाइदियो खै त्यो अहिले भिडियो त्यहाँ हेर्नु तपाईँहरूले होइन। अनि त्यसपछि भनौँ न, अनि त्यसपछि अनि त्यहाँ त्यही भयो। अनि म त्यो अपरेसन गरेपछि मेरो 24 घन्टा पानी खान नदिँदो रहेछ कि फेरि 24 घन्टा पानी खान नदिएको फ्याम है, ए म रोगो फ्याम, ए म सिधै भनिदिएको कि म मरेँ भने यो मेरो सिटी, यो म सिधै भनिदिएको यति मम्मी म मरेँ भने यो मेरो सिटी हस्पिटललाई समात्न आउनु है भनेर मैले सिधै भनिदिएको होइन।
केही पनि हान्दिनँ यसलाई त्यो।
अनि त्यतिखेर चाहिँ म ठ्याङ्क होइन, म एकदम धन्यवाद दिन चाहन्छु मेरो।
त्यहाँको त्यो उस फेरि लाइक हुन्छ नि, त्यहाँको डक्टरहरू एकदम एटिट्युडवाला कि हाम्रो दिदीहरूले जाँदा पनि कति कति त्यो हुन्छ नि पैसा छ भन्दैमा सबै कुरा हुँदैन नि त।
अनि त्यतिखेर चाहिँ अब म एउटा कुरा अब thank you to my होइन, मेरो काले भाइ होइन, हाम्रो मनोजले चाहिँ मलाई एकदम त्यतिखेर चाहिँ साथ दिएको थियो भनौँ न होइन। ठ्याक्कै म के भयो भन्दाखेरि ठ्याक्कै म त एक्सिडेन्ट भएको भोलिपल्ट स्कुल गएको थिएँ, ठ्याक्कै त्यति मेरो 10को सेन्टर थियो क्या फ्याम, सेन्टर थियो। अनि सेन्टर थियो, ठ्याक्कै म टोइलेट गएको, ठ्याक्कै म टोइलेट जाने, ठ्याक्कै मनोजले क्या, ठ्याक्कै म कलेजभित्र छिर्ने नि, स्कुलभित्र छिर्ने, ठ्याक्कै मनोज निस्किनु भएको थियो।
उनीहरू सँगै थियो।
अनि त्यसले देखेर तिनीहरू सबै स्कुलको सबै साथीहरू पनि भेट्न आएको थियो मलाई। अनि आएर अनि त्यहाँबाट मनोजले चाहिँ मलाई भनौँ न त्यसरी चाहिँ एकदमै भनौँ न एकदमै त्यसले चाहिँ मलाई साथ दिइरहेको थियो होइन, मसँग बसिराख्ने। अनि निरञ्जन दाई आयो होइन, यताउति मलाई धेरैले साथ दिएको थियो त्यतिखेर चाहिँ होइन। अनि त्यही नै हो। अनि त्यसपछि अनि के भयो भन्दाखेरि अनि त्यसपछि अनि मलाई 13 दिन जति हस्पिटल राखेको है। मैले चाहिँ त्यतिखेर फ्याम होइन, मैले भात भन्ने चिज केही देखिनँ कि। मैले त्यतिखेर चाहिँ मेरो अपरेसन भएको थियो नि त, मैले 12 दिन हो कि कति दिन चाहिँ मैले भनौँ न त्यो बिस्कुटहरू फुटालेर, त्यो डाइजेस्टिभ बिस्कुट फुटालेर झोल मात्रै खाने, डाइजेस्टिभ बिस्कुट मात्रै खाने भन्थेँ। अनि त्यतिखेर मेरो पहिलाको लभहरू पनि थियो, मेरो लभ भनौँ न पहिलाको धेरै भेट्न होइन आए, मलाई भेट्न आए, मसँगै नै बसिरहेको थियो। 5 बजे कहाँ जान्छु भनेर अब बङ्क हानेर मसँग बस्थ्यो, उसलाई पनि धेरै धन्यवाद होइन। अनि मेरो आयुष्मा साथी, आयुष्मा नेपाल साथीलाई पनि एकदम धन्यवाद। ऊ पनि भनौँ न मलाई उसले पनि मलाई एकचोटि नै साथ छोडेन क्या भनौँ न। अनि इभन त्यतिखेर चाहिँ अब लकडाउनमा गाह्रै हुन्छ नि त, अनि त्यतिखेर पैसा छैन भनेर चाहिँ मलाई चाहिँ मनोजलेहरू आइसमाहरूले अनि मेरो सबै कलेजको स्कुलको केटाहरूले चाहिँ मलाई चाहिँ भनौँ न पैसा यताउति जम्मा गरेर रोशनलाई यस्तो यस्तो गरौँ भनेर केटाहरूले नि भनेको थियो होइन। तर पैसाको त्यस्तो थिएन, मम्मीले चाहिँ भो पर्दैन तिमीहरूले दिन भन्नुभएको थियो क्या। अनि त्यतिखेर चाहिँ भनौँ न मेरो मम्मीले चाहिँ मलाई साथ चाहिँ छोड्नु भएको थियो नि, त्यो एक दिन छोड्नु भएको थियो मम्मीले चाहिँ साथ, त्यही अब काममा चाहिँ अब जानुपर्ने नै भएर चाहिँ होइन। अनि मम्मी चाहिँ जानुभएको थियो। अनि म अनि त्यसपछि निस्किएँ हस्पिटलबाट निस्केँ।
छ्या कति त्यो गरेको र
अनि हस्पिटलबाट निस्केँ, डिस्चार्ज भयो म हस्पिटलबाट डिस्चार्ज भएर अनि म घर आएँ। घर आएर त अनि के हुन्छ, अनि घर आएँ, घर आएर घर बसिरहेको थिएँ। अनि त्यसपछि अनि साथीहरू भेट्न आइरहेको थिएँ, त्यस्तो थिएन कि हाम्रो साथीहरू चाहिँ एकदम फ्रेन्डली रेस्ट फ्रेन्डली हो क्या हाम्रो साथीहरू। अनि भेट्न आइरहेको थिएँ। अनि त्यसपछि अनि ठ्याक्कै 10को नि इक्जामहरू सबै भ्याइयो होइन। अनि भयो होइन आएँ म। अनि त्यसपछि अनि मैले त्यसपछि मैले मासु खान थालेँ।
एक दुई दिनपछि इक्जाम चलेको थियो त गइस् कि स्कुल।
त्यसपछि मासु चाहिँ बोइल गरेर खान थालेँ। अनि त्यहाँदेखि अनि नुन नहालेको मासुहरू खान थालेँ। अनि त्यसपछि अनि बसिरहेको थिएँ। त्यसपछि अनि त्यहाँदेखि मेरो अनि त्यो यो नाकको चाहिँ त्यो के हो रुई झिकाल्नु पर्थ्यो क्या है, यस्तो दुख्थ्यो नि फ्याम त रुई झ्याम झ्याम नाकको रुई झिकाल्यो होइन। अनि नाकको रुई झिकाल्यो अनि यताउति गऱ्यो। अनि भनौँ न त्यसपछि अनि मेरो इक्जाम थियो, इक्जाम सुरु भएर अनि मैले इक्जाम होइन नि इक्जाम होइन नि नानी, मेरो कति 3 महिना छुट्टी दिएको हो नि त, 10को त दिन्छ नि त बिदा। अनि मेरो फेब्रुअरी भयो, फेब्रुअरीमा म गएँ। अनि त्यसपछि फेब्रुअरी जानु म हस्पिटलबाट निस्केपछि चाहिँ मसँग एउटा भिडियो छ क्या, सन्तोषको मेरो भिडियो टिकटक, त्यहाँ मुनिपट्टि मैले हालिदिइराखेको छु होला, हेर्न सक्नुहुन्छ यहाँ मुनिपट्टि होइन। सन्तोषमा त्यतिखेर टिकटक एउटा सन्तोषले मैले बनाएको थिएँ नि त टिकटक नि, अब भनौँ न दाइले बना अनि दाइले हामीले बनाएको थियौँ। अनि त्यतिखेर बनायौँ। अनि त्यहाँबाट मैले चाहिँ अनि त्यसपछि अनि बिस्तारै बिस्तारै निको हुँदै गयो, निको हुँदै निको हुँदै गयो। तर यस्तो हो, तर त्यतिखेर के भयो के भयो क्या, त्यतिखेर के जोसमा गयो, के जोसमा भयो, के भयो के भयो, केही कुराहरू पनि थाहा भएन होइन। अब भनौँ न तँलाई चाहिँ के लाग्छ भन् त्यतिखेर, तँलाई चाहिँ के कस्तो लाग्यो तँलाई चाहिँ त्यतिखेर भन्।
हामी त यो भित्र थियो नि त, अनि त्यति बेला फेरि माथि कति कति फ्लोरमा राखेको त्यसलाई थाहा भएन त्यतिखेर। अनि त्यहाँ चाहिँ भित्र चाहिँ अब दुईजनालाई मात्रै छिर्न दिने कि। त्यति बेला म हो कि अन्जु हो कि अन्त थाहा भएन, तर दिदी हो त्यो र म गएको थियौँ। अनि यहाँदेखि क्या रोएको क्या हामी त रोएर बाहिर निस्किहाल्यौँ क्या हामी, यसलाई देख्न नसकेर कि यति मुखैभरि आँखा मात्रै देखियो त्यसको, आँखा मात्रै।
आँखा मैले देखेको थिएँ कि। अनि भनौँ न त्यतिखेर यार फ्यामिलीमा धेरै मान्छे आयो, तर मैले को को म बेहोस हुँदा पनि धेरै मान्छेहरू आयो कि, मलाई लगभग थाहा पनि छैन कि को को आयो भनेर होइन। अनि त्यही नै हो अब। अनि उहाँ हाम्रो सरको पनि खुट्टा भाँचेको हो कि के भएको है त्यतिखेर त यादै भएन उसको
खुट्टा भाँचेको हो, खुट्टा फ्र्याक्चर भएको भनेर भन्नुभएको थियो।
उहाँ सरको पनि त्यस्तै भएको थियो, हाम्रो पनि त्यस्तै त्यस्तै भएको थियो होइन। अनि त्यही नै हो अब फ्याम, त्यही हो, गल्तीहरू हुन्छ, एकचोटि हुन्छ दुईचोटि हुन्छ, त्योभन्दा धेरै गल्ती नगर्नु। काल भन्ने चिजहरू कहिले तपाईँहरूलाई सोधेर भनेर आउँदैन होइन, एनी टाइम एनी वेयर आउन सक्छ फ्याम होइन।
थाहा हुँदैन कसलाई के हुन्छ भनेर।
अनि त्यतिखेर भनौँ न त्यतिखेर चाहिँ मलाई एकदमै होइन, एकदमै एकदमै चाहिँ मलाई चाहिँ एकदमै के भनौँ न, ए बिहान उठ्ने बित्तिकै मैले अनुहार देख्ने, बेलुका त्यहीँ अनुहार देख्ने भनेको चाहिँ मैले काले भाइ थियो। त्यतिखेर चाहिँ मलाई एकदमै साथ दिएको थियो कालेले होइन, धन्यवाद मेरो काले भाइ होइन, त्यही नै हो। अनि अर्को कुरा चाहिँ अनि मलाई त्यो एक्सिडेन्ट हुँदा पनि मैले भनौँ न कस्तो के खै, अनि त्यो हाम्रो त्यसपछि एक्सिडेन्ट भएपछि अनि त्यो बाइक पनि हाम्रो सिज हानिदियो भनौँ न, बाइक पनि हामीलाई दिएन। अब हामीसँग त्यतिखेर लाइसेन्स पनि थिएन। अब त्यही हो, केही कुराहरू चाहिँ अब तपाईँहरूले अब धेरैले अब बच्चाहरू होइन, अब मभन्दा सानोहरू त अब भाइहरू नै, अब बहिनीहरू हो, मभन्दा ठुलोहरू दिदीहरू दाईहरूलाई नै भन्न चाहन्छु होइन। के हो कुरा हो भन्दाखेरि चाहिँ अब
खासमा यिनीहरू भागेको किन भन्दाखेरि लाइसेन्स र बिल बुक नभएर। धेरै जस्तो केसमा मान्छेहरू भागिरहेको हुन्छ नि त ट्राफिक देखेर, ओइ त्यहाँ त चेकिङ रहेछ नजाम के के उस गर्न सक्ने, त्यसरी नभाग्नु, बरु छैन भनेर बरु क्यास तिर्नु होइन। के के 500 रुपियाँ काट्छ, 1000 रुपियाँ काट्छ, ल 1500 काट्ला होइन,
चिटसिट काट्नु यताउति गर्नु होइन, झन् त जब त्यो 500 हजारको लोभले गर्दाखेरि यत्रो त्यत्रो खर्च भयो होइन।
यत्रो हुन्छ।
मलाई चाहिँ पाठ केही सिक्नु होइन, त्यही नै हो।
योबाट चाहिँ पाठ सिकिन्छ कि भाग्ने होइन बरु जाने हो भनेर। के थाहा चेक गर्न नसक्छ।
चिटसिट गर्न त्यतिखेर फेरि यस्तो थियो कि हाम्रो इन्डियन प्लेट बाइक। अनि त्यसपछि हामीलाई के सोचायो भन्दाखेरि भाग्ने सोचायो क्या हामीलाई, फेरि त्यहीँ बस्ने सोचाएन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि फ्याम होइन,
उतापट्टि यतापट्टि लाग्यो कि त्यो चाहिँ
अनि के अरे मैले चाहिँ धेरै कुराहरू पाठ म भनौँ न त्यतिखेर म ठ्याक्कै मेरो सेन्टरमा, त्यतिखेर मेरो सेन्टर हो कि सेन्टअप थियो नि त ट्रेनको, म फेरि ठ्याक्कै स्कुल छिर्ने बित्तिकै सबजनाले मलाई हेरेर आएको थियो क्या, मलाई छुट्टी मलाई लिभ पनि दिएको थियो क्या, नामसाम लेख यताउति लेख भनेर मलाई लिभ पनि दिएको थियो होइन।
स्कुलबाट पनि छुट्टी दिएको थियो क्या यसलाई त।
अनि धेरै छ हो फ्याम, धेरै नै ए मलाई को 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 भेट्न आएको मलाई केही पनि थाहा छैन कि त्यतिखेर भनौँ न, म अनकाउन्स छु के।
अनि फेरि यस्तो यो केसबाट फेरि अब कोहीको झगडा पनि हुने, यस्तो यस्तो पनि हुने हुन्छ कि लाइक अब फ्यामिलीहरूकै कि त्यो बाहिरको चाहिँ होइन कि फ्यामिलीहरूको नै झगडा हुने टाइपको भएको थियो कि
धेरै भयो तर यतिखेर तर म कति दिन हस्पिटलमा 12 दिन त बसेको है, 12 दिन जति बसेँ भनौँ न।
अँ त्यति बेला।
अनि
अनि फेरि है अब भनौँ न है त्यो गाउँहरूको कुरा टाइपको नि हल्का हल्का के धेरै त्यस्तो भित्र नजानु। अब गाउँहरूको मान्छेहरूको सोच अब पहिलाको सोच अब कस्तो हुन्छ तपाईँहरूलाई थाहै छ होइन। अनि पहिला पहिलाको आमाहरू हुन्थ्यो कि आमाहरू आएपछि चाहिँ के भन्थ्यो भन्दाखेरि अब एउटा थाहा छैन नि त त्यो बेला बाहिर म हुन्थेँ त्यहाँ के भन्थ्यो भन्दाखेरि होइन तैँले गरेर यस्तो भएको, तैँले छोरालाई बिगारिस् यस्तो यस्तो भनेर मम्मीले नै उस गर्थ्यो कि बिचरा त्यो बेलामा चाहिँ लाइक।
अब म यस्तो हो, अब त्यो त हो नि, अब अहिलेको टाइममा यो बिर्क्यो भने गाली आउने भनेको मलाई नै हो।
अँ त्यो नि हो,
अब त्यतिखेर मम्मीलाई नै थियो, किनभने अब त्यो भनेको not joke यार फ्याम यार, त्यतिखेर भनेको अनुहार जानु भनेको राम्रो चिज होइन कि भनौँ न। त्यतिखेर चाहिँ अब एकदमै अब मम्मीलाई गाल आइरहेको थियो, तर त्यस्तो गाल पनि आएन हो त्यस्तो, तर अब भन नि होइन।
त्यस्तो नराम्रोसँग चाहिँ आएन त्यही पनि के लाइक भन्ने अब एउटाले गरेर गल्ती अर्कोलाई गरेर दोष दिने टाइपको कि पहिलाको सोच त
तर त्यतिखेर चाहिँ त्यो यस्तो हो फ्याम, अब मैले तपाईँलाई धेरै कुराहरू भनेँ होइन, अब अझै पनि भन्छु होइन, झ्याप्पै भनौँ न, झ्याप्पै त्यस्तो झ्याप्पै भन्नाले अब त्यो गल्तीहरू तपाईँहरूले गल्तीहरू देखेर तपाईँहरूलाई आउने होइन क्या फ्याम, त्यो बिस्तारै आउने हो होइन। अनि त्यही नै हो, रोक्ने एकचोटि यस्तो क्यामेरा मिलेन क्या हो। अनि त्यही नै हो अब, अनि गल्तीहरू चाहिँ तपाईँहरूले त्यस्तो नगर्नु होला, मैले जे गरेँ गल्तीहरू तपाईँहरूले चाहिँ त्यस्तो के अरे दोहोऱ्याउनु नगर्नु होला।
नगर्नु होला।
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हस्पिटलमा म भनौँ न म सुतेर बसेको थिएँ, सब साथीहरू आयो कि कलेज स्कुलबाट होइन, त्यतिखेर मेरो स्कुल साथीहरू त डेन्जर, मेरो फेरि त्यतिखेर कलेज साथीहरूभन्दा फेरि मेरो स्कुल साथीहरू मजबुत थियो कि मेरो लगभग भनौँ न मलाई यस्तो माया गर्थ्यो मेरो केटाहरूले होइन। अनि त्यतिखेर I think मसँग त फोटो त छैन होइन, यति छ भने मुनि केही भिडियोहरू हालिदिन्छु होइन। त्यतिखेर I think मलाई सब होली थियो नि त त्यतिखेर, अनि ठ्याक्कै होलीमा फेरि सन्तोषले त्यतिखेर भाउजूले सुन्दै हाल्यो। अन्त नि होलीमा के हो भन्दाखेरि सबको निधारमा होलीको रङ थियो होइन, म चाहिँ सुतिरहेको थिएँ नि त, म सुतिरहेको थिएँ।
हामी चाहिँ खेलेको थिएनौँ,
अनि I think मनोजले हो कि कसले अनि भनौँ न रुँदै मेरो यो हातमा चाहिँ, मेरो यो हातमा हो कि निधारमा चाहिँ होलीको रङ यस्तो लगाइदिएको थियो कि मेरो यसरी। अनि डक्टरले फेरि त्यसलाई गाली गर्थ्यो कि लगाइदिनु हुन्न यहाँ यहाँ, मेरो त यो अनुहार सबै ड्यामेज भएको क्या फ्याम, इन्फेक्सन हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ नलाइदियो यताउति भन्थ्यो, तर काले मनोजले चाहिँ लगाइदिएको थियो होइन, मनोजले अनि मेरो स्कुलको साथीहरूले सबै लगाइदिएको थियो होइन।
उस हुन्छ नि इन्फेक्सन हुन्छ भनेर हो।
अनि त्यहाँबाट भनौँ न स्कुल साथीहरू पनि मलाई फेरि एकदमै भनौँ न एकदम सपोर्ट दिन्थ्यो कि, भनौँ न मलाई भनेपछि नि स्कुल साथीहरू एकदम माया गर्थ्यो कि होइन। अब त्यतिखेर साथीहरूले मलाई के के होइन अब हुन्छ नि रोशनलाई यता यस्तो यस्तो हेल्थी फुडहरू लैदिए भनेर यताउति होइन, भेट्न नजान पाइने होइन, यो साथीहरूले चाहिँ लैदिए भनेर दिन्थ्यो कि साथीहरूले पैसा होइन। अनि मलाई भनौँ न त्यतिखेर एकदम
छ्या कति अगाडि भएको त।
त्यतिखेर चाहिँ म एकदमै thank you to my होइन मम्मी होइन, अनि मम्मी अनि मेरो घोडे दाई हाम्रो सञ्जीव दाई भन्ने हुन्छ क्या, रेशमालाई टिका लगाइदिने दाई, सञ्जीव भाइ, सञ्जीव दाई, रेशमा टिका लगाइदिने दाई, रेशमा टिका लगाइदिने दाई हुनुहुन्छ।
रेशमाले टिका लगाइदिने भन्न
दाईले पनि मलाई एकदमै साथ दिनुभएको होइन। मलाई भनौँ न मलाई त्यतिखेर म त्यस्तो नराम्रो काम गर्दाखेरि मलाई पिट्न नसकेर रुनुहुन्थ्यो क्या, मलाई पिट्न नसकेर ठुलो भएको भाइलाई के पिट्ने भनेर होइन नसकेर रुनुहुन्थ्यो।
आफै रुनुहुन्थ्यो कि।
अनि दाई पनि मसँग साथमै हुनुहुन्थ्यो। तर यार त्यतिखेर यो दाँतको कहानी के हो त फ्याम, यो दाँत
ए म भन्छु, यसले घर आइसकेपछि हो क्या होइन,
यस्तो भयो कि एक्सिडेन्ट स्याक्सिडेन्ट भएर रगत सगत भएर तातो भएर भयो नि त म। अनि घर होइन त्यहाँ अनि मैले घोडे दाइलाई हो क्या भनेको, दाइ मलाई इनर्जी ड्रिङ्क ल्याइदिनु न, मलाई लास्टै लो फिल, म त्यतिखेर अनकन्सियस थिएँ क्या फ्याम। अनि दाइ मलाई इनर्जी ड्रिङ्क ल्याइदिनु न भनेर मैले दाइलाई भनेँ। अनि दाइले चिसो त रेडबुल ल्याइदिनु भयो कि, अनि फ्याट्टा खाएको दाँतै भ्ल्यात्त झर्केर आएको क्या फ्याम, यो दाँत कस्तो कमेडी भएर त्यतिखेर अनि
अनि लग्नु भनेर मम्मीलाई झिकालेर दिएको थियो कि मम्मीले चाहिँ मलाई भन्नुभएको थियो
मैले मम्मीलाई चाहिँ लन मम दाँतै झऱ्यो भनेर मम्मीलाई दिएको। अनि
यही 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 यो छ नि भाँचेको दाँत, त्यो त्यही झरेको हो कि त्यो यस्तो थियो कि यस्तो थियो त्यसको दाँत, अनि त्यो प्रेसरले चाहिँ त्यहाँ परेर भाँचियो कि त्यो दाँत चाहिँ।
त्यतिखेर चाहिँ अनि भनौँ न त्यतिखेर एक्सिडेन्ट चाहिँ तर कस्तो भनौँ न कस्तो नसोच तरिकाले के भनौँ न कस्तो कस्तो सोचले भइदिरहेको क्या एक्सिडेन्ट। ठिक छ केही भएन, लाइफको एउटा पार्ट हो, एउटा केही पार्ट सिक्यो होइन, कहिले कहिले भाग्न हुन्न रहेछ, कहिले त्यस्तो गर्न हुँदो रहेछ भनेर चाहिँ मैले धेरै पार्टहरू सिकेँ यो के अरे यो कुराबाट चाहिँ फ्याम होइन। तपाईँहरूले पनि बरु लाइसेन्स छैन भने बरु 1500 हजारको चिट काट्नु, लाइसेन्स छैन यो छैन भने होइन, तर यस्तो गल्तीहरू कहिले पनि नगर्नु फ्याम। यो गल्तीले नै यस्तो हुन्छ कि अब के सोच हाम्रो सोचमा के आउँछ भनेर ल जसो अब भागिदिन्छु यहाँ पुलिस पुलिस यहाँ आऊ भन्ने हुन्छ होइन।
भागिदिन्छु
पुलिसको भाटा होइन, मैले खाएन होइन, मेरो सन्तोष दाले एकचोटि खायो, नमिठो भाटा खाएँ, यहीँ खाएँ सन्तोषले। त्यो भाग्ने कहिले होइन क्या फ्याम।
अब यस्तो हो, अब के हुन्छ भन्दा तपाईँलाई के सोच्दा ए भागिदिन्छु यहाँ आउँ भन्छ नि, जब तपाईँहरूको एक्सिडेन्ट हुन्छ, जब तपाईँहरूलाई पर्छ नि त्यतिखेर तपाईँलाई थाहा हुन्छ कि जब त 1500 1000 2000 3000को लोभले होइन, अनि नाक मुख दाँत भाँचिँदाखेरि थाहा हुन्छ क्या,
अझ कोही कोहीको त खुट्टा पनि फ्र्याक्चर भएर हिँड्न नसक्ने हुन्छ, प्यारालाइज हुन्छ।
त्यस्तो हुन्छ क्या। त्यही भएर यस्तो कुराहरू चाहिँ नगरौँ क्या, बरु किन भाग्नु, बरु 1000 1500 चिट काटौँ न बरु होइन, 1000 1500 2000 3000 5000 चिट काटौँ न बरु, तर यस्तो भाग्ने होइन क्या। अनि भनौँ न मलाई चाहिँ जस होस् त्यतिखेर चाहिँ मलाई साथीहरूले एकदम सपोर्ट दिएको थियो होइन, त्यही नै हो, धन्यवाद मेरो सबैजनालाई होइन। अनि अब यो कुराहरू चाहिँ ठ्याक्कै मेरो एक्सिडेन्ट भएको चाहिँ 3 वर्ष जति भयो होइन, अनि त्यही नै हो। अब यो कुराहरू चाहिँ बिर्सिदिइसकेको थिएँ मैले चाहिँ होइन, मैले लगभग बिर्सिसकेको थिएँ यो कुराहरू चाहिँ बिर्सिसकेको थिएँ,
होइन, मैले त अस्ति ठ्याक्क अस्ति भर्खर त्यही भिडियो हेरिरहेको थिएँ कि मम्मीको आइडीमा।
अनि मैले बिर्सिसकेको थिएँ, अनि तर मलाई झ्याप्पै याद आयो होइन। त्यही नै फ्याम होइन। अनि लाइफमा गल्ती कहिले पनि नगर्नु तपाईँहरूले पनि, मैले पनि गर्दिनँ कहिले पनि। अब त्यही नै भन्दै म आज बिदा लिन चाहन्छु। जो जसले यहाँसम्म एउटा भिडियो हेऱ्यो, जो जसले यहाँसम्म भिडियो हेरिदिनु, एउटा लाइक एउटा मिठो कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। त्यति नै भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, बाई बाई हुन्छ नेपाल। अनि हामी ठ्याक्कै 75K पुग्यो, अब छिटो 80K पुग्न पर्ने हुन्छ, 5000 पुगेर अब 10,000 पुगेपछि बाई जय नेपाल।